तपाईले त्योभन्दा अरू देख्नुहुन्न? यहाँ कस्ता कस्ता छन्? 18 लाखको त घडी मात्र लाउँछन्, 1 लाखको त पलङमा मात्र सुत्छन्। कसरी निन्द्रा लागि आउला त्यो कम्युनिस्टहरूलाई? हुन त एउटा व्यक्तिगत कुरा पनि हो, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति भएको हैसियतले एउटा चाहिँ आम नागरिकहरूले सरकार राख्ने मान्छे चासो राख्ने र एउटा चाहिँ कम्युनिस्टप्रति आस्था राख्ने मानिसहरूलाई त्यो स्वाभाविक रूपमा चासोको विषय नहुने कुरो भएन।
हजुर हजुर हजुर।
तर मुख्यमन्त्रीलाई त्यो चर्चामा आउनको लागि भन्दा पनि उसको श्रीमतीलाई चाहिँ चर्चामा आउनको लागि त्यो गरेको पनि हो कि भन्ने मलाई। नेपालमा हामी कम्युनिस्ट हौँ, हामी सर्वहाराको नेतृत्वकर्ता हो भनेर चाहिँ भन्दै जो भ्रम छर्छ नि, त्यसको हामीले चाहिँ खण्डन गरेको, विरोध गरेको। आफू कम्युनिस्टको नेता भन्दै भोट माग्ने, आफू चाहिँ सर्वहाराको नेता भन्दै भोट माग्ने, अनि आफू चाहिँ महँगो महँगो चाहिँ लाइफस्टाइल जिउने भनेको चाहिँ कम्युनिस्ट हुँदैन। अनि यस्तो खालको ढाँट, छल प्रवृत्ति, कपट प्रवृत्ति चाहिँ नेताले चाहिँ आफ्नो आचरण नसुधारेको कारणले गर्दाखेरि आज यो देश हालत यस्तो छ। त्यसो भएकोले त्यो गलत हो।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज हाम्रो फ्रेममा हुनुहुन्छ फेरि पनि एमएनओ डिजिजीका केन्द्रीय सदस्य जीवन मङ्गोल सरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब अहिले चाहिँ सामाजिक सञ्जालमा हेर्ने हो भने हैन, प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई चाहिँ आफ्नो श्रीमती अथवा सासू ससुरा सहित भनौँ न श्रीमतीको परिवारसहित चाहिँ उहाँको ससुराली गाउँतिर भ्रमण गर्न जानुभएको रहेछ र उहाँहरू चाहिँ हेलिकप्टरमा जानुभएको रहेछ होइन। त्यो कुरा चाहिँ अहिले निकै विवादित बनिरहेछ नि, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर, जो एउटा प्रदेश 1 को मुख्यमन्त्री, त्यसमा पनि कम्युनिस्टको नेता हैन। कम्युनिस्टहरू दुनियाँमा चाहिँ कम्युनिस्ट भनेको चाहिँ कस्तो भन्दाखेरि एकदमै सर्वहाराको नेता भनेर चाहिँ
हजुर
आफूलाई भन्ने गर्छन् र त्यो गर्व गर्ने गर्दछन्। र नेपालको हकमा जो शेरधन राईले चाहिँ एउटा हेलिकप्टर चार्टर गरे, उहाँ त्योभन्दा अगाडि चाहिँ महँगो एउटा चाहिँ विवाह गरे भनेर पनि आएका हुन्। यस सवालमा के छ भन्दाखेरि अब यो हुन त एउटा व्यक्तिगत कुरा पनि हो, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति भएको हैसियतले एउटा चाहिँ आम नागरिकहरूले सरकार राख्ने मान्छे चासो राख्ने र एउटा चाहिँ कम्युनिस्टप्रति आस्था राख्ने मानिसहरूलाई त्यो स्वाभाविक रूपमा चासोको विषय नहुने कुरो भएन।
हजुर हजुर हजुर
तर म एउटा कम्युनिस्ट होइन, म कम्युनिस्ट सिद्धान्तप्रति मेरो चाहिँ कुनै आकर्षण पनि छैन र खासै त्यो विकर्षण पनि होइन। तर एउटा के हो भन्दाखेरि सार्वजनिक पद धारण गरेको हैसियतले जुन एउटा चाहिँ उनको चाहिँ एउटा विलासितापूर्ण एउटा यात्राहरू, विलासितापूर्ण उनको चाहिँ व्यावहारिक पाटोहरूलाई हेर्दाखेरि यो अत्यन्तै चाहिँ कम्युनिस्ट चाहिँ आचरण होइन र एउटा चाहिँ जनताहरू, आम नागरिकहरू चाहिँ भोकै मरिरहँदाखेरि एउटा यत्रो चाहिँ एउटा सिङ्गो एक नम्बर प्रदेशका एउटा भनौँ न एउटा मुख्यमन्त्रीका रूपमा चाहिँ कार्यरत व्यक्तिले व्यक्तिगत रूपमा चाहिँ चार्टर गरेर होइन त्यसरी चाहिँ आउँदाखेरि स्वाभाविक रूपमा चाहिँ त्यो विवाद हुन्छ। र भोलि मै पनि त्यो खालको अब मलाई नै पनि अब त्यस्ता खालका विवादहरू आउन सक्छ होइन। जस्तो म पनि एउटा चाहिँ सार्वजनिक रूपमा चाहिँ म हिँडिरहेको मान्छेले मेरो विषयमा निहाल्छ नि त मान्छेले। अब कतिपयले भन्ने गर्छन् यो निजी कुरा हो, निजी मामला हो, तर उनी व्यक्ति त के भने सार्वजनिक व्यक्ति हो नि त होइन, सेलिब्रेटी हो, एउटा चाहिँ नेता हो देशको। त्यो हैसियतले जुन एउटा ढङ्गले चाहिँ उनको चाहिँ विलासितापूर्ण जीवन छ त्यसको चाहिँ त्यो चाहिँ अलिकति पाच्य नभएको भन्ने हामीलाई पनि लागिरहेको छ।
हजुर। यहाँले यति भनिरहँदाखेरि चाहिँ अब त्यो हेलिकप्टर चार्टर जुन खर्च थियो त्यो चाहिँ सरकारी खर्च नभइकन त्यो चाहिँ उहाँको ससुरालीको तर्फबाट थियो भन्ने कुराहरू त आइसकेको छ, फेरि पनि त्यति जान्दा जान्दै पनि त्यसरी चाहिँ उहाँहरू त व्यक्तिगत रूपले जानुभयो भने यसलाई विरोध गर्नै मिल्छ र उहाँ कम्युनिस्टको नेता भन्दै?
होइन, मैले विरोध गरिराख्नु पर्ने आवश्यकता पनि होइन, मैले विरोध गरिरहनु पनि पर्दैन। तर एउटा सार्वजनिक एउटा पद धारण गरेको व्यक्ति भएको हैसियतले के हो त भन्ने आम नागरिकको चासो गुनासो रहन्छ, त्यो स्वाभाविक हो। त्यो उहाँहरूले चाहिँ त्यसलाई आपत्ति मानिराख्नुपर्छ भन्ने पनि छैन, हैन। र जो उहाँहरूको निजी नै भए पनि चाहिँ सरकारकै भए पनि, किनभने सार्वजनिक पद धारण गरिसकेपछि त्यसमा के अरे चासो नरहने हो भने आफ्नो नेताले गरेको चाहिँ कुरालाई चाहिँ आफ्नो नेताले गरेको व्यवहारहरूको निन्दा नगर्ने हो भने त के हुन्छ भन्दाखेरि दुनियाँमा पहिला रोमानियाका चाहिँ शासक, कम्युनिस्ट शासक नै चचेस्कुले चाहिँ आफ्नो आफूलाई चाहिँ रोमानियाका बाउ र आफ्नो श्रीमतीलाई चाहिँ रोमानियाको आमा भन्न लगाएर नागरिकहरूलाई र सुनको धाराबाट चाहिँ पानी खसाएर खान्थे अरे।
हजुर।
त्यस्तै यहाँका कम्युनिस्टहरू पनि त्यस्तो आचरणमा, त्यो पनि त व्यक्ति हो नि त, हुन त उसको निजी कुरा हो, तर पनि के हो भन्दाखेरि ऊ त्यहाँको एउटा चाहिँ नेतृत्वकर्ता भएको हैसियतले उनलाई त विरोध त आयो नि त, होइन। नागरिक भोकै मरिरहेको छ, ऊ सुनको धाराबाट चाहिँ पानी खान्छ, ऊ चाहिँ म रोमानियाको बाउ हो, रोमानियाको आमा हो भनेर लगाएर आम नागरिकहरूलाई लगाएका थिए नि। त्यो खालको आचरण भने त्यो कम्युनिस्ट आचरणै होइन के। त्यो त निरङ्कुश सत्ता, सर्वसत्तावादीहरूले, अधिनायकवादीहरूले चाहिँ त्यस्ता खालका व्यवहारहरू, त्यो खालका क्रियाकलापहरू गर्छन्। हुन त नेपालमा कम्युनिस्ट नै छैन, होइन। कम्युनिस्ट नभएको ऊ एउटा चाहिँ कम्युनिस्ट पार्टीको मान्छे भएकोले त्यो एउटा चासोको विषय हो, तर त्योभन्दा चाहिँ ऊ कम्युनिस्ट नभएको भए त त्यो उठानै हुँदैन नि, विषयवस्तु नै उठाएन हुँदैन। तर कुरो के हो भने एउटा चाहिँ कम्युनिस्ट भएको एउटा नामै भए पनि कम्युनिस्ट भएकोले गर्दाखेरि त्यो चासोको विषय भएको होइन। हुन त यहाँ राजाहरूले चाहिँ त्योभन्दा बढ्ता गरेका हुन्। यहाँका चाहिँ जति पनि चाहिँ एउटा पुँजीपति वर्गका चाहिँ शासकहरूले चाहिँ शेरधन राईले भन्दा के अरे गर्दा धेरै नै त्योभन्दा ज्यादा गरेका हुन् र अहिले पनि गरिरहेको छन्।
हजुर।
तर के हो भने ऊ एउटा फेरि राईको छोरो, ऊ नस्लले मङ्गोल हो। अब एउटा चाहिँ मङ्गोल वर्णको भएको राईको छोरो भएको हिसाबले पनि अब धेरै त्यो खालका टिका टिप्पणी आउनु चाहिँ मेरो विचारमा त्यो नाजायज होइन। र फेरि त्यसमा चाहिँ अलिकति के हो त भन्दाखेरि एउटा ऊ कम्युनिस्ट भएको हैसियतले पनि त्यो टिका टिप्पणी हुन्छन्। अब त्यसमा कसरी लिने त्यो उनीहरूको कुरा हो, त्यो हामीलाई त त्यो चासोको विषय पनि होइन। तर के हो भने नेपालमा हामी कम्युनिस्ट हौँ, हामी सर्वहाराको नेतृत्वकर्ता हो भनेर चाहिँ भन्दै जो भ्रम छर्छ नि, त्यसको हामीले चाहिँ खण्डन गरेको, विरोध गरेको। किनभने नाम चाहिँ कम्युनिस्ट भन्ने, सर्वहाराको नेता भन्ने, अनि सर्वहाराको नेता चाहिँ हेलिकप्टर चार्टर गरेर जेसुकै होस् न, हेलिकप्टर चार्टर गर्ने, महँगा महँगा चाहिँ के अरे चाहिँ विलासी जीवनमा चाहिँ बिताउनु
त्यो त उहाँ आफ्नै ससुराली खर्चमा जानुभयो नि, त्यसमा टाउको दुखाइ छ र?
होइन, ठिकै छ। त्यो ससुराले चाहिँ खर्च गरे भने ठिकै छ, केही फरक परेन, हामीलाई त केही फरक परेन। तर एउटा कम्युनिस्ट भएको हैसियतले चाहिँ कम्युनिस्ट त भनेको छ नि त, हामी एउटा चाहिँ वाम घटक हो, कम्युनिस्ट हो, हामी सर्वहाराको लागि नेतृत्व गर्ने, सर्वहाराको नेतृत्व गर्ने मानिसहरू चाहिँ त्यस्तै विलासितामा चाहिँ जीवन जिउने, हामी सर्वहाराको नेता भन्नेले चाहिँ त्यस्तो जीवन जिउनु भनेको त कम्युनिस्टको लागि त फेरि गैर एउटा चाहिँ त्यो चाहिँ आचरण विपरीत हो, आचार संहिता विपरीत होइन र।
उहाँको
किनभने कम्युनिस्टको मेनिफेस्टोले भने बमोजिम त किनभने व्यक्तिको के अरे व्यक्तिगत प्रोपर्टीको कुरा छ नि, त्यो प्रोपर्टी नै राख्न पाउँदैन अथवा निजी सम्पत्ति राख्न पाउँदैन भनेको छ। तर यहाँ त अकुत सम्पत्ति लुकाएर राखेका छन्। त्यो भएको हैसियतले किन एउटा कम्युनिस्टको आचरण नै नदेखिसकेपछि चाहिँ होइन, एउटा कम्युनिस्टको नेता भन्ने तर कम्युनिस्टको आचरण नगरिसकेपछि उठेको कुरा मात्र हो। तर व्यक्तिगत रूपमा चाहिँ उनले के गरे भनेर हामीले चासो चिसो त्यसको चियो चर्चो गरिराख्न हामीलाई पनि जरुरत त ठानेको छैनौँ। तर त्यो एउटा चाहिँ ओहदामा त्यो पनि कम्युनिस्टको नेता भएको कारणले त्यो कुरा चाहिँ हामीले एउटा चाहिँ स्वाभाविक रूपमा चाहिँ आम नागरिकहरूमाथि किन यस्तो चाहिँ के भन्छ नाम कम्युनिस्टको होइन, काम चाहिँ अर्कै भन्ने खालको सवाल मात्र उठाएको
यसमा चाहिँ टिका टिप्पणी त आउनु स्वाभाविक हो भन्ने यहाँको बुझाइ होइन?
होइन। स्वाभाविक किन स्वाभाविक हुन्छ नि होइन। नारा कस्तो, हिजो ज्ञानी चोर देश छोड भनेनन् होइन। इन्डियामा चाहिँ इन्दिरा गान्धी राणी हो भन्दै चाहिँ के अरे त्यहाँ चाहिँ आन्दोलन गर्थे होइन। दुनियाँमा त्यस्ता त हुन्छन् नि, नेता भइसकेपछि अब राणी हो भनेर चाहिँ भन्यो भन्दा रुई कराई गर्दै हिँड्ने कुरा पनि होइन होइन। जस्तो हामीलाई पनि कतिपय अवस्थामा ब्लेम आउँछन्, कतिपय अवस्थामा चाहिँ नाजायज कुराहरू आउँछन्, आरोपहरू आउँछन्। त्यो अब आरोप आयो भनेर रुँदै हिँड्ने कुरा पनि होइन।
किनभने सार्वजनिक पद धारण गरिसकेपछि त्यो आफूले ख्याल गर्ने कुरा हो हैन, कतिपय अवस्थामा आफूले विचार गर्ने कुरा हो, आफूले चाहिँ के गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने कुरा हो। अब निजी कुराकै कुरा गर्ने हो भने त निजी सवालमा डोनाल्ड ट्रम्प अमेरिकाको चाहिँ राष्ट्रपति निर्वाचन हुनुभन्दा अगाडि उसको निजी कुरा हेरेन त्यहाँका नागरिकले, मिडियाले चाहिँ खेदी खेदी चाहिँ यो त चाहिँ के अरे महिलाहरूप्रति चाहिँ नकारात्मक चाहिँ कार्य गरेको भनेर चाहिँ त्यत्रो मिडियामै आयो नि त, त्यो पनि त निजी कुरा हो नि त। त्यसो भएकोले गर्दाखेरि एउटा विशिष्ट एउटा चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्तिलाई चाहिँ जो कहिले पनि हेर्छ। इभन शेरधन राईको ठाउँमा अरू कोही एबिसी जोसुकै भए पनि त्यो हेरिन्छ, मै भए पनि हेरिन्छ।
हजुर।
तर एउटा कुरा चाहिँ के भने आश्चर्य लाग्दो कुरा चाहिँ के भने अरूले जो आफू त्योभन्दा सयौँ गुणा प्रचण्डलाई हेरौँ होइन, उनीहरूको विलासिता जीवन जिन्दगीको एउटा चाहिँ भित्री पाटो खोतल्यो भने कस्तो छ होइन। अब केपी ओलीकै हेरौँ, अब उनीहरू नै दोषारोपण गरिरहेछ प्रचण्ड र चाहिँ केपी ओली बिच। अब केपी ओली भन्छ होइन प्रचण्डले चाहिँ सबै मनोमानी गर्यो भन्छ, फेरि उता प्रचण्डले के भन्छ, जसको चाहिँ जो चाहिँ भाँडामा बसिरहेको छ उसलाई चाहिँ विलासिता जीवन बितायो, उसले चाहिँ करप्सन गर्यो, उसले चाहिँ यस्तो गर्यो भनेर चाहिँ आरोप लगाउँछ। जसको चाहिँ काठमाडौँमा घर छ, झापामा घर छ, तेह्रथुममा घर छ, त्यो मान्छे चाहिँ के हो त भनेर प्रश्न गरिरहेको। भनेपछि यो राजनीतिमा त्यो कुराहरू उठ्छन्, किनभने एउटा चाहिँ देशको एउटा चाहिँ नेतृत्वकर्ताहरू हो। त्यसो भएकोले गर्दाखेरि सामान्य कुरा पनि निजी कुरा हुँदैन क्या, व्यक्तिको निजी कुरा भन्छ नि, निजी कुराको भन्छ, तर सार्वजनिक पद धारण गरिसकेपछि निजी कुरा भनेर पन्छिन त मिल्दैन होला मलाई पनि जहाँसम्म लाग्छ, किनभने दुनियाँमा यो त घटिरहेको घटना हो।
हजुर। तर एउटा मानव हो होइन, मानव भइसकेपछि इच्छा आकाङ्क्षा हुन्छ, सुख पाउने लोभ हरेक मानवमा प्रकृतिले नै दिएको हुन्छ र अब देखिरहेको कुराहरू पनि हो होइन। तर अहिले अब नेपालको सन्दर्भदेखि लिएर सबैतिर विश्वभरि नै सेलिब्रेटीहरूले चाहिँ खाएकोदेखि लिएर होइन, नेताहरूले खाएकोदेखि लिएर लगाएकोदेखि हरेक कुराको चर्चा परिचर्चा हुनु, उहाँहरूको पनि व्यक्तिगत जीवन त हुन्छ नि।
मलाई जहाँसम्म लाग्छ यो पनि एउटा फन्डा जस्तो पनि लाग्छ एक हिसाबले कि, किन भन्दाखेरि मान्छेलाई चाहिँ चर्चा आउनु छ होइन, त्यही पनि भर्खर बिहे गरेको, अब चाहिँ धुमधामसँगले बिहे गरेका छन्, त्यो विशेष गरेर शेरधन राईको वालमा आएको पनि होइन, उसको मिसेसको वालमा आएको देखिन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो पनि के भने चर्चा कमाउनलाई होइन, मान्छेले के छ भन्दाखेरि आफू कसरी चर्चामा आउँ भन्ने हो नि त। तर मुख्यमन्त्रीलाई त्यो चर्चामा आउनको लागि भन्दा पनि उसको श्रीमतीलाई चाहिँ चर्चामा आउनको लागि त्यो गरेको पनि हो कि भन्ने त्यो मेरो बुझाइ हो है, व्यक्तिगत बुझाइ हो। किन भन्दाखेरि मान्छेलाई चाहिँ दुनियाँमा जे जसो भए पनि चर्चाकै लोभ छ नि त, मेरो चर्चा होस्, मेरो चाहिँ जे भए नि भन्ने, नत्र भने त त्यो देखाइराख्नुपर्ने आवश्यकता त पनि होइन नि त होइन। किनभने अर्को कुरा के हुन्छ भन्दाखेरि कम्युनिस्ट भन्छ कार्ल मार्क्सले होइन, कार्ल मार्क्स र चाहिँ फ्रेडरिक एङ्गेलले चाहिँ 1848 मा जब घोषणापत्र तयारी गरे, त्यो घोषणापत्र तयारी गरिसकेपछि त्यो घोषणापत्रमा के के उल्लेख गरे त, त्यो त विश्वव्यापी चर्चा भएको हो होइन। 1990 को दशकसम्ममा चाहिँ 22वटा मुलुकमा कम्युनिस्ट थिए, त्यसमध्येमा चाहिँ म्याक्सिमम् कम्युनिस्ट मुलुकहरू चाहिँ धरेर चाहिँ 9वटा कम्युनिस्ट मुलुकमा चाहिँ आए होइन। त्यो आउने मध्येमा अहिले बाँकी रह्यो 5, विशेष गरेर 4वटा मुलुक हो होइन। त्यसमा पनि चाइना, क्युबा र भियतनाम भए। त्यसपछिको कोरिया, नर्थ कोरिया भनेको चाहिँ त्यहाँ चाहिँ मार्क्सिजम र लेनिनिजमको चाहिँ एउटा फेरि त्यहाँबाट पनि फेरि छुट्टै विचारधारा बनाएर चाहिँ ज्युचे भन्ने विचारधाराले चाहिँ त्यहाँ त्यो चलाइरहेको छ। र मार्क्सिजमले के भन्यो त भन्दाखेरि व्यक्तिले निजी सम्पत्ति राख्न नपाउने भनेका छन्, त्यो त छ नि त। र कुनै पनि कम्युनिस्ट चाहिँ जो कम्युनिस्ट भन्छ ऊ कम्युनिस्ट भन्ने भएपछि अथवा कम्युनिस्टको कार्यकर्ता भइसकेपछि उसले सम्पत्तिमा लोभ गर्न हुँदैन, निजी सम्पत्ति राख्नु हुँदैन। अनि लेनिनले भनेको थियो होइन, सादा जीवन उच्च विचार, जीवन चाहिँ सादा हुनुपर्छ, विचार उच्च राख्नुपर्छ भन्ने नै कम्युनिस्ट मान्यता होइन र।
त्यसो भएको हिसाबले एउटा नागरिकले, देशको नागरिकले अथवा कम्युनिस्टको कार्यकर्ता, त्यो प्रति आस्थावान मानिसहरूले त्यो प्रश्न राखे होला। अनि एउटा चाहिँ स्ट्याटस कोरिन मुख्यमन्त्रीको चाहिँ पत्नीले चाहिँ एउटा स्ट्याटस कोरिन, स्ट्याटसमा चाहिँ हैन यो निजी कुरामा चाहिँ, निजी मामलामा चाहिँ किन यत्रो चासो? शेरधन राईको पद निजी कुरा हो त? शेरधन राई निजी हो होइन नि त। त्यो हैसियतले, त्यो हिसाबले चाहिँ के हो भन्दाखेरि त्यो एउटा आलोचनाको विषय हो। तर जाङ्गुले गरेको अथवा चाहिँ उसको व्यक्तिगत तरिकाले गरे त्यो चासोको विषय पनि हुँदैन थियो।
चासोको विषय हुँदैन।
तर किनभने एउटा सार्वजनिक पद धारण गरेको कारणले गर्दाखेरि त्यो चासोको विषय हो र कम्युनिस्ट आचरण त्यो होइन। त्यसो भएकोले कम्युनिस्टको नाममा चाहिँ यहाँ के छ भन्दाखेरि आम नागरिकहरूलाई ढाँटियो। यो प्रश्न, यो चाहिँ यो सवाल चाहिँ यो हो, किनभने नेपालमा कम्युनिस्ट छैन भन्ने कुरा त धेरै तवरबाट चाहिँ
कम्युनिस्ट त छ तर सिद्धान्त लागू भएको छैन।
त्यो नाम मात्र कम्युनिस्ट भएर के गर्ने होइन।
हजुर हजुर।
त्यसो भएकोले कम्युनिस्ट नै छैन के। रियल कम्युनिस्ट भनेको त जसले चाहिँ सम्पत्तिको लोभ पनि गर्दैन, जसले चाहिँ एउटा चाहिँ विलासिता जीवन पनि जिउँदैन। तर फेरि सबैभन्दा जो कम्युनिस्ट, अब विश्व कम्युनिस्टलाई इतिहासले के लाएर हेर्ने हो भने पनि क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रो दुनियाँकै कम्युनिस्टहरूमध्येमा सबैभन्दा धनी मान्छे हो है। र अघि रोमानियाको मैले चाहिँ चचेस्कुको कुरा गरेँ होइन, उनीहरू त किन सुनको धाराबाट पानी खान्थे। अब क्युबामा भयो, के अरे चाहिँ के भन्छ अहिलेका सोमालिया भए, अब विभिन्न मुलुकहरूमा कम्युनिस्ट मुलुकहरू थिए, पाकिस्तानमा थिए।
हजुर,
त्यो कम्युनिस्ट मुलुकहरू किन सकियो त भन्दाखेरि त्यही अब आचरण अनुसार काम नगर्ने, अनि चाहिँ डिक्टेटरसिप भएर चाहिँ आइहाले पनि डिक्टेटरसिप भइदिने, अनि चाहिँ त्यो डिक्टेटरसिप त त्योभन्दा त राजा नै ठिक छ भन्ने मान्छेले लागिहाल्छ नि होइन।
काम नगर्ने। हजुर हजुर।
त्योभन्दा त बरु डेमोक्रेसी नै ठिक छ त जो पनि आउँछ। किनभने कम्युनिस्ट डिक्टेटरसिप त राजाको डिक्टेटरसिप र कम्युनिस्ट डिक्टेटरसिपमा त फरक छैन। अनि उनीहरूको त्यो डिक्टेटरसिप, उनीहरूको चाहिँ लाइफस्टाइल होइन, किनभने दुनियाँमा के अरे चाहिँ चर्चा हुने भनेको खाएको लाएकोदेखि लिएर सबै कुराको चर्चा हुने भनेको नेताको।
हजुर।
अनि नेताले चाहिँ त्यो गरिसकेपछि जनता भोकै मर्दैछ। जस्तो उत्तर कोरियाको तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँको चाहिँ किम जोङ उन आज त्यहाँ चाहिँ सैनिक शासन अथवा सेना चाहिँ उसको शक्तिशाली बनाएर अनि चाहिँ परमाणु हतियारले सुसज्जित भएर अनि ऊ चाहिँ के गरिरहेको छ भन्दाखेरि कसैले दुनियाँले बोले पनि त्यसलाई हानिदिन्छु भनिदिने, अनि चाहिँ आफ्नो नागरिक भोकै मरोस् कि तिर्खै मरोस् कि उसले चाहिँ के त भन्दाखेरि खर्च उसको आफ्नो विलासिताको लागि। त्यसो भएकोले कम्युनिस्टहरू आज पतुर भएर गए, पतन भएर गए। किनभने कम्युनिस्टहरूले एउटा चाहिँ भोकै नाङ्गै हिँड्नेहरूको चाहिँ हामी नेता हो भनेर चाहिँ जो एउटा प्रतिबद्धता गरेका थिए नि त, त्यो अनुसार त त्यो आचरण त गरेका छैनन्। अब शेरधन दाईको सवाल मात्र होइन, अरे धेरै यहाँ नेताहरू छन् होइन, उनीहरूको सवालमा पनि यो लागू छ। त्यसो भएकोले नाम कम्युनिस्ट कम्युनिस्ट, काम चाहिँ के भने कमाउनिस्ट, कमाएर खाने, लुटेर खाने, ढाँटेर खाने। दुनियाँमा चाहिँ कम्युनिस्ट जतिको चाहिँ के भन्छ नि त्यो दुनियाँलाई तरसित बनाएर चाहिँ राख्ने, मानिसलाई चाहिँ आफ्नो कब्जामा मुठीमा राख्ने चाहिँ को हो त भन्दाखेरि कम्युनिस्ट नै हो। किनभने दुश्मनलाई पनि उसलाई चाहिँ सिध्याउनै पर्छ भन्ने मान्यता राख्छन्। जस्तो कम्युनिस्ट नेता चाहिँ रत्नकुमार बान्तावालाई त्यही कम्युनिस्टहरूले मार्काकाहरूले नै चाहिँ इन्काउन्टर गरे मारे होइन, मारे नि त के अरे चाहिँ इलामको चाहिँ रत्नकुमार बान्तावालाई इबाङमा। किनभने कम्युनिस्टहरू चाहिँ जो सर्वशक्तिमान भएर जानु खोज्दैछ भने त्यसलाई चाहिँ इन्काउन्टर गरेर चाहिँ सिद्ध्याउने भनेको कम्युनिस्ट हो। अब फेरि एउटा चाहिँ शेरधन राई, मेरो एउटा चाहिँ भ्यू पोइन्टबाट शेरधन राईले चाहिँ त्यति गर्यो भनेर चाहिँ अब उसलाई खेदो खन्दैछ नि त।
हजुर हजुर।
किन भन्दाखेरि ऊ त एउटा राईको छोरो पनि हो
राईकै छोरो भएर खेदो खनेको हो र?
होइन। तपाईँले अरू त्योभन्दा अरू देख्नुहुन्न, यहाँ कस्ता कस्ता छन्। 18 लाखको त घडी मात्र लाउँछन्, 1 लाखको त पलङमा मात्र सुत्छन्, कसरी निन्द्रा लागि आउला त्यो कम्युनिस्टहरूलाई?
अनि शेरधन राईले त्यति गर्यो भनेर रुनुपर्ने पर्ने त आवश्यकता फेरि म देख्दिनँ है एक हिसाबले।
राईकै छोरा भएर तपाईँ पनि त्यही समुदायको भएर समर्थन चाहिँ छ अलिअलि होइन?
होइन, मैले राईकै समुदाय भनेर भनेको होइन, यो त्यो समुदाय, किनभने त्यो समुदाय जो अगाडि बढ्दैछ त्यो मान्छेलाई चाहिँ उसलाई स्खलित बनाउनको लागि, उसलाई चाहिँ बदनाम गराउनको लागि त्यो कामहरू त भइरहेको छ नि त। किनभने त्यो फेरि कम्युनिस्ट भन्नेहरूले नि त खुट्टा तानेका हो, फेरि प्रचण्डको विरोध गर्न सक्दैन, शेरधन राईको विरोध गर्न सक्छ, केपी ओलीको विरोध गर्न सक्दैन, फेरि अर्को चाहिँ को चाहिँ विरोध गर्न सक्छ।
हजुर
अनि स्थिति त्यही छ नि,
हजुर। अब अघि यहाँले भन्नुभयो होइन, शेरधन राईको महँगो विवाहको कुरा पनि उठाउनु भयो होइन। कुनै पनि नेताहरू चाहिँ एउटा पावरफुल पोस्टमा पुगेपछि अथवा कुनै पनि होइन पार्टीका कार्यकर्ताहरू चाहिँ पावरफुल पोस्टमा पुगिसके पछाडि चाहिँ त्यो अहिलेसम्म देखिरहेको चाहिँ एकदमै त्यो उहाँहरूले जुन खालको एउटा सिद्धान्त बोकेर जानुभएको छ त्यो चाहिँ भुलेर गइरहनु भएको छ क्या।
त्यो सिद्धान्त विपरीत हो।
यो प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? र सायद अहिले एमएसजीका जीवन मङ्गोल यो स्थानमा हुनुहुन्छ, तपाईँ पनि कुनै दिन एउटा पावरफुल पोस्टमा पुगिसकेपछि तपाईँमा पनि त्यही प्रवृत्ति हाबी हुने हो कि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, एउटा कुरा के हुन्छ भन्दाखेरि आफ्नो धरातल त कहिले पनि बिर्सनु हुँदैन, होइन, आफ्नो धरातल कहिले पनि बिर्सिनु हुँदैन।
त्यो त हरेकले भन्छ नि जीवन सर।
आज बिग्रियो नेपालको केले भन्दाखेरि आफ्नो धरातल बिर्सिएर यहाँ चाहिँ अलिकति केही गर्छु भन्ने मान्छेहरू अलिकति माथि पुग्यो कि त्यो पोस्टमा पुग्यो कि आफ्नो धरातल बिर्सिदिन्छ के, बुझ्नुभयो नि? आफ्नो धरातल बिर्सिसकेपछि बिर्सिएर चाहिँ यहाँबाट चाहिँ काठमाडौँ आउँछन् मान्छे, अनि गाउँमा गइसकेपछि त्यहाँ चाहिँ अब गाउँघरतिर चाहिँ त्यो करेला के अरे इस्कुसलाई चाहिँ करेला भन्छ, अनि ए करेला टिपेर लिएन भन्यो भने चाहिँ के हो करेला भन्छ, करेला भने त हामी बुझ्दैन, अनि इस्कुस त बुझ्छस् नि, हो त्यही इस्कुस नै करेला हो क्या, पहिला त थाहा थियो नि त, करेला भन्ने थाहा थियो त यही घरमा जन्मेको यही गाउँमा जन्मेको भन्दाखेरि मलाई त थाहा छैन। हेर्नु त, हिजो ऊ त्यही करेला खाएर हुर्कियो, ऊ त्यही कोदो खाएर, अब कोदोको ठाउँमा मिलेट भन्नुपर्ने अरे, मकै ठाउँमा मेज भन्नु पपकर्न रे, होइन? किनभने अब काठमाडौँमा बस्यो, सहरिया भयो, सहरी स्टाइल भइसकेपछि अब उसको स्टाइल के अरे गाउँले परिवेशमा जो एउटा चाहिँ ठेट कुरा छ त्यो ठेट कुराले बिर्स्यो, किनभने त्यो बिर्सिनु भनेको आफ्नो धरातल बिर्सिनु हो नि त। यसको मतलब के हो त भन्दाखेरि ल ठिक छ, म पनि एक दिन कुनै त्यो ठाउँमा पुगौँला नपुगौँला त्यो मेरो चाहिँ त्यो व्यक्तिगत मेरो आकाङ्क्षा पनि होइन। भोलि समयले चाहिँ त्यो ठाउँमा पुर्याएछ भने, परिस्थितिले पुर्याएछ भने त्यो अलग कुरा हो, होइन? त्यो परिवेशमा कसो हुन्छ भोलि त त्यो के अरे चाहिँ मेरो विषयमा पनि त लेखाजोखा त हुन्छ नि, किन अवश्य हुन्छ, हुनु पनि पर्छ। किनभने सामाजिक प्राणी भइसकेपछि समाजमा चाहिँ एउटा चाहिँ अगुवाई गरिसकेपछि अथवा समाजमा चाहिँ के अरे चाहिँ एउटा चाहिँ सिकाइ गरेर चाहिँ एउटा हिँडिसकेपछि होइन, स्वाभाविक रूपमा चाहिँ त्यसले के गर्यो भन्ने कुरा त हेर्ने नै भयो, होइन? जीवन मङ्गलको कति के थियो, आज कस्तो स्थिति छ, मूल्याङ्कन त हुन्छ नि, स्वाभाविक रूपले हुन्छ। दुनियाँमा त भएकै कुरा हो,
तर जीवन मङ्गलले आफ्नो धरातल चाहिँ बिर्सन्दैन होइन?
होइन? बिर्सनु हुँदैन, त्यो मेरो मान्यता हो।
हुँदैन। र अहिलेसम्म देखिआएको चाहिँ परिपाटीमा त्यो खासै देखिँदैन नि त, त्यो भनेर भन्न खोजेको मैले।
किनभने हिजो आज पनि सुन्नुहोस् न, हिजो जे थिएँ म आज त्यही छु। के मैले चाहिँ त्यस्तो के अरे चाहिँ मेरो अब चाहिँ महँगो विलासिता जिउनुपर्छ भन्ने मेरो मूल्य मान्यता पनि होइन। एक सरो लाएको छु, एक सरो खाएको छु, बस त्यही।
हजुर, अब
भोलिको दिनमा म त्यो ठाउँमा पुगेँ भने पनि मेरो भनेको अभियान भनेको के हो भन्दाखेरि दुखी असहाय गरिबहरूको निम्ति काम गर्नुपर्छ भन्ने हो, होइन?
हजुर, अब निष्कर्षमा पुग्दाखेरि होइन, जुन मैले टपिकमा कुरा गरेको थिएँ होइन, शेरधन राई अथवा हाम्रो मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्रीज्यूको यो हेलिकप्टर चार्टर गरेर भ्रमण गरेको यो विषय सही कि गलत ठ्याक्कै भनिदिनुहोस् त।
होइन, एउटा व्यक्तिगत हिसाबले होइन, उसको एउटा चाहिँ निजी तवरले हेर्ने हो भने त्यो सही हो, तर एउटा सार्वजनिक पद धारण गरेको हैसियतले त्यो गलत। किनभने ऊ एक कम्युनिस्ट हो, आफू कम्युनिस्टको नेता भन्दै भोट माग्ने, आफू चाहिँ सर्वहाराको नेता भन्दै भोट माग्ने, अनि आफू चाहिँ महँगो महँगो चाहिँ लाइफस्टाइल जिउने भनेको चाहिँ कम्युनिस्ट हुँदैन। अनि यस्तो खालको ढाँट, छल प्रवृत्ति, कपट प्रवृत्ति चाहिँ नेताले चाहिँ आफ्नो आचरण नसुधारेको कारणले गर्दाखेरि आज यो देश हालत यस्तो छ। त्यसो भएकोले त्यो गलत हो।
म सही त भन्दै भन्दिनँ, किनभने ल ठिक छ, नत्र भने त्यो चाहिँ के भन्छ एउटा त्यो व्यक्तिगत हुन्छ भने, निजी हुन्छ भने आज किन चाहिँ विभिन्न के अरे विश्वका नेताहरूको विषयमा चाहिँ उठ्छ सवाल, त्यो पनि हेर्नु पर्यो। भनेपछि ऊ एउटा कम्युनिस्ट भएको आधारले त त्यो त कम्युनिस्ट नेता हो भनिसकेपछि कम्युनिस्टले त्यो आचरण गर्दैन नि,
त्यो आचरण गर्नै भएन। हस् त जीवन सर, यहाँको एकदमै बहुमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि यहाँ विचार मौका राख्न दिनुभयो। रिदम अनलाइन टिभीलाई पनि विशेष धन्यवाद।